सफरमा नजर मिलाउँदैमा असल त सदैव बन्न खोज्छु। फोकटको हर्कत त मर्मत नै हुँदैन, धरतीमा जन्म रोज्छु। मेरो काल्पनिक कथाको नायकको लायक म आफै भन्दा नै मलाई नै भन्दा ठिक मैले नै यो कुरा चाहेको चाहेको नमागे सब कुरा पाएको पाएको। चिल्का होइन म त ज्वाला ज्वाला, खाली कागज पाए यता फालिहाल। मेरो पाना पानामा नि कला छ, हरेक पाना पानामा नि कला छ। निभ्न लाको दियो बालिहाल, भारी भएको बोझलाई पनि छाडिहाल, गाडिहाल। अब ध्वजा सफलताको शिखर चढी सधैँ नागिहाल। मलाई जीवनले साथी दियो।
ओए, ढोका खोल्दै छ, भित्र आइज। बस बस।
अनि के हो, मलाई नि चिया लिएन?
त्यहाँ त्यहाँ चिया लिएर जा।
अनि के छ तेरो खबर?
एकदम ठिक छ यार।
ओइ, एउटा कुरो सुन त।
अब भन।
यसलाई कल गरिस्? कर त गर, तँ सेलेक्ट हुन्छस्।
मन लाग्यो भने गरौँ नत्र नगरौँला यार, यो चिज नगर त।
तनावमा भएको देख्न सक्दिनँ यार म।
छैन म केही कुराको तनावमा, ल्याङ ल्याङ नगर।
टाइम मिलाएर कल गर्न यार, त सेलेक्ट भइहाल्छस् नि, तेरो भाग्यमा छ के?
तँ धेरै ल्याङ ल्याङ नगर है, त आफ्नो काम गर। चुप लागेर के कुरा भन्न आएको भनेर जा। ल्याङ ल्याङ गरेर, ल्याङ ल्याङ गरेर।
हेलो, हजुर भाउजू, म यहीँ छु। सागरलाई दिउँ? ले फोन, भाउजूको फोन ले।
Hello hello baby.
Baby,
अँ भन न।
अस्तिको बारेमा के सोच्नुभयो?
के बारेमा बेबी?
त्यो जबवाला कुरामा के?
म जब सब गर्दिनँ नि बेबी, म जबको लागि बने छैन।
ल ल नगर्नु, मैले भनेको त के मान्नुहुन्थ्यो र। सुन्नु, 2-3 विकको लागि म अफ हुन्छु होला, बाबा आउनु भएको छ घरमा।
ल ल बेबी हस्, म कल गर्दिनँ तिमीलाई 2 विकसम्म। तिम्रो बाबा आउनु भएको छ मलाई थाहा त, थाहा पाइहाल्यो नि त।
त्यही पनि तपाईँले मलाई कहिले चाहिँ कल गर्ने हो र? म पनि तपाईँलाई के भनिरहेको छु।
अस्ति भर्खरै कल गरेको होइन तिमीलाई मैले?
अँ अस्ति, त्यही 2 महिना अगाडि अस्ति त हो नि।
तिमी झगडा गरेरै अफलाइन जान खोजिरहेको हो? अँ? अलि लिउ खोजेको छु, लिउ खोजेको छु। त्यहाँ पाउनुहोस् मैले। हजुर हजुर।
अँ म जिस्किरहेकै हो। ल ल बाई, फोन चाहिँ नगर्नु 2 हप्तासम्म।
Bye bye baby, take care, love you, love you so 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 much. बेला न बेला बजिनेला, जसको पाए त्यसकै फोन उठाउँछस्। ल फोन ल, अबदेखि जसको पाए त्यसको फोन उठाउने होइन। जा मान्छे सुन्नुहोस्, जा मान्छे ढोका लान्छ। कहिले सुख नदिनु साथीहरूले पनि। ओए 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 ओए, होइन होइन, ल्याङ नगर।
ओए, तेरो अस्ति युट्युब छोड्ने कुरा के भयो?
ए खोइ के गर्ने गर्ने थाहा छैन मलाई।
जबको कुरा के भयो त तेरो?
खोइ थाहा छैन मलाई, बुझ्न यार। ल्याङ ल्याङ नगर है, ल्याङ नगर।
के गर्छस् त अब त?
सुशान्तले एउटा डाइरेक्टरसँग भेट कल गर भन्दै थियो, अडिसन चाहिँ त सेलेक्ट हुन्छस् भन्दै थियो कि के गरौँ गरौँ भइरहेछ यार।
कल गरेर त हेर् न, कति युट्युब युट्युब भन्छस्।
सेलेक्ट त म हुन्न होला यार, यो मुभी लाइनमा पैसा र पावरको मात्रै चल्छ। न मसँग पैसा छ न मसँग पावर छ, ट्राई मात्र गर्ने हो किन यार, के गर्ने गर्ने यार।
सुरुमा ट्राई गरे पो थाहा हुन्छ त, त सेलेक्ट हुन्छस् कि हुँदैनस् भनेर।
मलाई त ट्राई गर्न नि मन छैन यार, बरु त्यही युट्युब नै ठिक जस्तो लाग्छ यार बेला बेला। एटलिस्ट खर्च त धेरै हुँदैन।
त्यसो भए त 10-20 भ्युजमै रमाएर बस।
त्यस्तो त होइन यार, जाऊ त 10-20 भ्युजमा कति दिन भिडियो बनाउनु।
ल ल, अब गेममा फोकस गर अनि आफ्नो ड्रिममा नि फोकस गर।
जिन्दगीको म यस्तो मोडमा छु नि साथी, न म गेममा फोकस गर्न सक्छु न आफ्नो ड्रिममा। यो गेम र इनिमीको कुरा छोड्दे, भोलि मेरो रुममा आइज, त्यहाँ हामी सबैजना बसेर मेरो अडिसनको तयारी गर्नुपर्छ।
ल ल, भोलि तेरो रुममा आउँला। अहिले यहाँ साइडमा इनिमी आइरहेछ, कभर दिन आइज। भनेपछि त एक्टर पनि बन्ने भइस्।
हेलो, को बोल्नुभएको सर?
तपाईँलाई एक्टर चाहिरहेको छ हो मुभीको लागि?
हो, मलाई एक्टर चाहिरहेछ।
अनि हाम्रो अडिसन चाहिँ कहिले होला दाइ?
यसो क्याफेतिर भेटेर कुरा गर्न पाए राम्रो हुन्थ्यो फोनमा भन्दा।
सर हाम्रो लोकेसन चाहिँ कता पर्यो, यसो मलाई मेसेज गरिदिन मिल्छ हजुरले?
यसो म तपाईँलाई लोकेसन मेसेज गरिदिन्छु, लोकेसनतिर आउनुहोस् न।
हस् सर, हस्।
तपाईँ यो क्याफेमा चाहिँ अलिक टाइममै आउनुहोस् है, हामी कति बिजी हुन्छौँ त्यो कुरा तपाईँलाई राम्रोसित थाहा होला।
हस् सर, हस् सर, म ढिला गर्दिनँ सर, थाहा छ सर, थाहा छ। हस् हस् सर, हस् हस् सर, बाई सर, बाई, म टाइममा आउँछु सर।
कहाँ बस्ने हामी?
त्यहाँ मुढा छ, मुढा लिएर आएर बस्नु।
भन, किन बोलाएको तैँले मलाई?
त्यही त भने, यसले हामीलाई किन बोलाएको?
डाइरेक्टरले मलाई बोलायो अडिसनको लागि।
यो त राम्रो कुरा हो त।
के गर्नु यार, जानु कि नजानु भइरहेछ यार।
जा न, दुई चारवटा डायलग प्र्याक्टिस गरेर जा।
जा जा, नडराइ जा, हिरो होस् न हिरो।
एउटा डायलग भन् त, कुत्ते मैं तेरा खुन पी जाऊंगा, यो डायलग भन् त।
कुन बिदामा यस्तो हुन्छ, मलाई हुन्छ कुत्ते मैं तेरा खून पी जाऊंगा।
भएन, अझै हामी यस्तो नि हुन्छ, भएन।
राजेश दाईको डाइलग सुना त एउटा,
कुन वाला?
त्यो फलामवाला।
फलाम वाला। साथीको लागि हात फलाम हो। ए टक्लै कहिले मिस्टेक भइहाल्छ नि। दुश्मनको लागि हात फलाम हो, साथीको लागि हात सलाम हो। यिनी होइन
के यस्तो नि हुन्छ? भएन, क्यारिकेचर गर एउटा राम्रो।
सेवाको हान्ने।
ल हान्न त हान।
कुरा बुझेन मेरो, तिमीलाई मैले भाषण गरिरहेको छु, रुखमा भोट हालेको रहेछ, रुखमा भोट हाल्ने तिम्रो कुरा बुझ्नु पऱ्यो। बसेर मलाई सकायो बुझ्यौ नि, राम्रो गरेर भनेपछि राम्रो गरेर तिम्रो कुरै बुझेन। देश विकास गर्नलाई कहाँ भोट हाल्नु पऱ्यो भनेपछि भोट हाल्नु पऱ्यो। तिमीहरूलाई मैले तिमीलाई सिटो पाइरहेको छु, तिमीहरूलाई मैले जिउ खोजेछ बसेको छ, कस्तो भयो?
यो चाहिँ अलिक
यो त अलिकति ठिकै छ, अर्को पनि भन् त, अर्को पनि गर, अर्को पनि गर, दुई चारवटा त गर्नु पर्यो नि, अर्को नि गर्न।
ठिकै भयो।
एउटा भस्मे डन पनि जाओस् न त।
हस्पिटलको ए एनर्जी एनर्जी केटा क्यारेक्टरमा आइरहेको कस्तो ओभर एक्टिङ हुन्छ रहेछ।
दाइ दाइ सुन्नु न दाइ, मेरो आवाज विचारले लग्यो।
कसरी लग्यो भन न?
कसरी लाग्यो?
दाइ हेरेर वारेन भात खाइरहेको थियो, त्यसले हाफ झारिरहेको थियो। च्याप विचारले त्यसलाई क्राप हानिदियो, त्यो सित्तिम भयो। हे त्यसको यो मोबाइल मैले लिएर आएको क्यान्डी क्रस खेल्ने, तँलाई नि क्यान्डी क्रस क्यानमा राख्छु ल।
खेल्ने
ए दास्ने क्यारेक्टर कस्तो छ भन न, के खेल्ने हो भनिरहेको छ। होइन, अरे सुन।
ए भाइ गोली ठोकिदिन्छु नराम्रो भनिस् भने कस्तो छ भन् त।
यो चाहिँ अलिक भइछ।
राम्रै छ।
राम्रो छ।
यो चाहिँ सही भनिस्। सनी देओलको एउटा डायलग सुना त।
सनी देओलको 2.5 किलोको हात
अँ, 2.5 किलोको हात।
त्यो डायलग भन्नु त सेलेक्ट गरिदिन्छ होला है, बलिउडकै हिरो आयो भन्छ क्या है।
हेरौँ हेरौँ, सुनौ होइन, हामी सुनौ न, हेर्नु पर्यो।
पहिला सुनौ।
ये 2.5 किलो का हाथ जब किसी में पड़ता है ना, उठता नहीं, उठ जाता है, उठ जाता है।
यो एकदम राम्रो छ ल,
कस्तो छ कस्तो छ
त्यो राम्रो छ है।
गुड। अब चाहिँ यो हिरो बन्यो, पक्का बन्यो।
केटा, हिरो त भयो नि है।
ये 2.5 किलो का हाथ जब किसी में पड़ता है ना, उठता नहीं, उठ जाता है।
यस्तो राम्रो बोल्यो यार,
अगर तुमने मेरे को फिल्म नहीं दिया, मैं तुमको चीर दूंगा, मैं तुमको फाड़ दूंगा।
यस्तोहरू त डायलग दिन्छ होला, तर्सिन्छ होला।
दाइ मलाई फिल्म दिनु ल, नत्र भने तपाईँको पनि आवाजमा त भुइँचालोले उडाइदिन्छु भने।
डाइरेक्टर ठिस रहेछ भन्छ, शेरबहादुरको हातमा छ। आवाजै निक्लेन, अघि त्यो निक्लेको थियो है। सेट हुन्छ, सेट हुन्छ,
बुझ्दै बुझ्दैन यार।
केही बुझ्दैन।
सेट हुन्छ, सेट हुन्छ।
सेलेक्ट हुन्छ, सेलेक्ट हुन्छ,
सेलेक्ट त हुन्छ, फिक्स हो।
त्यो त पैसा लाग्यो र डुब्ला होला।
सेलेक्ट हुन्छ।
सर नमस्ते।
नमस्ते भाइ, बस न। तिमी नै अडिसनको कुरा गर्ने भाइ, फोन गर्ने भाइ तिमी नै हो?
हो सर, म यो अडिसनको कुरा गरेको थिएँ नि त हजुरलाई फोनमा, म नै हो सर। सर के गर्नुपर्ने होला?
सर होइन, मलाई दाइ भन्दा हुन्छ भाइ।
हस् दाइ, हाम्रो अडिसन कहिले हो? हाम्रो स्क्रिप्ट, मेरो रोलहरू पक्काको बारेमा थाहा पाउनु पाए राम्रो हुन्थ्यो।
अडिसनको कुरा गरौँला नि भाइ। अहिले भन न, तिमी चिया खान्छौ कि कफी खान्छौ कि?
होइन दाइ, चिया कफी केही नलिउँ होला हो, बरु रोल चाहिँ कसरी हुन्छ मलाई मिलाइदिनु न है।
रोल त तिमीलाई नै मिल्छ भाइ, केही खर्च लाग्छ। त्यो सुटिङ गर्दाखेरि खाना बस्न लाग्ने रकम चाहिँ पहिले प्रोड्युसरलाई बुझाउनु पर्ने हुन्छ।
त्यति धेरै खर्च पानी हजुरहरूलाई दिनै पर्ने हो र? हल्का रोल मिल्दैन र? अरू केही सानोतिनो रोल मिल्छ कि?
बिना खर्च त भाइ तिमी युट्युबर बन, यो मुभी लाइनतिर काम छैन।
दाइ अनि त्यो खाना बस्न चाहिँ कति खर्च लाग्छ होला?
हेर भाइ, 1 लाखभन्दा पनि बढी खर्च लाग्छ तिमीलाई, तर त्यो बढी लागेको खर्च चाहिँ म प्रोडक्सनलाई भनेर मिलाइदिउँला।
दाइ मिलाउन मिल्दैन होला हल्का फुल्का?
हो भाइ, सही भन्यौ, यो मिलाउनै मिल्दैन।
ल दाइ म के गर्छु नि, मिल्छ कि कसरी?
हो भाइ, थाहा होला नि भाइ, जो पहिला आउँछ त्यसलाई नै मिल्छ रोल।
म अहिले गएको ल, म सकेसम्म पैसा मिलाउँछु नि त है। ओ यार सुन्नु,
अँ भन भन।
मेरो ल्यापटप बेचिदिउँ न यार,
होइन, ल्यापटप किन बेच्न लाइस्? ल्यापटप बेचेर जबसब गर्नलाई क्या?
मलाई पैसा चाहिरहेको थियो यार, 1 लाख रुपियाँ जति चाहिएको थियो, बेचिदिन्छु यार ल्यापटप म।
तेरो ल्यापटपको 30,000 पनि आउँदैन, 1 लाख भन्छस्।
कति आउँछ यसो मिलाएर बेच्दैन तैँले यार।
25,000 आउँछ कि एउटाले किन्छ कि?
ल ल 25,000मै भयो नि बेच्दैन त यो ल्यापटप।
तेरो अकाउन्टमा आइसक्छ भोलिसम्म, त्यसले ल्यापटप किन्यो भने पैसा।
त एकचोटि कल गर त, त्यसले के भन्छ?
रुक रुक, म कल गर्छु। ओइ सुन त, ल्यापटप लिन्छस् 25,000मा? ए ल ल ल ल ल,
के भन्यो?
लिन्छ रे ओइ, लिन्छ रे, अब खुसी हो।
भनेपछि 25,000 म्यानेज भयो होइन। अब 75,000 चाहिँ म रमेशसँग माग्छु, त्यसले दिनुपर्ने हो, दिन्छ कि दिँदैन?
दिनुपर्ने हो त्यो रमेशले। एकचोटि कल गर त, कल गर।
हेलो।
हेलो।
ओए रमेश सुन्न,
मलाई 75,000 जति लोन दिएन यार।
मसँग 25,000 चाहिँ छ, त्यो पनि सेभिङको। तर तँलाई 75,000 चाहिँ किन चाहियो त्यो भन त।
काम छ क्या मलाई यार, दिएन त्यति।
के को लागि हो पैसा? पहिला भन अनि मात्रै दिन्छु, नत्र दिन जा।
फिल्मको लागि हो यार, यसो खाना बस्न चाहिँ आफैले हाल्नुपर्ने अरे, त्यति पैसा जोगाड गर्दैछु यार, त्यति मिलाइदियो नि तैँले।
यस्तो कुरामा धेरै खर्च नगर, फस्लास् नि फेरि।
तँसँग छ भने खुरुक्क हाल्दै त, नाटक नगर त।
ल ल हालिदिउँ न तँलाई 25,000। ल फोन राख।
5,000 त म्यानेज भयो यार, अब बाँकी 5,000 कसरी म्यानेज गर्ने सोच त, आइडिया लगा त।
एकचोटि भाउजूसँग मागी हेर्न, दिनुहुन्छ होला भाउजूले।
बेलुका कल गर्छु त्यसलाई म, त जा जा, तँलाई पनि तनाव भयो होला। हेलो सर नमस्ते, मसँग 5,000 मात्र म्यानेज भयो, त्यतिले हुन्छ भने म हालिदिन्छु नि त।
हुन्न हुन्न भाइ, 1 लाख चाहिँ तिमीले जसरी पनि मिलाउनु पर्ने हुन्छ भाइ।
ए सर हस् sir, okay sir, okay sir, okay. Hello baby,
भन्नु न बेबी।
तिमीलाई मेरो कति माया लाग्छ?
लौ कस्तो प्रश्न हो यो, एकदम धेरै लाग्छ नि, किन के भयो र?
मुभीमा एक्टिङ गर्न लाग्यो कि मैले 1 लाख रुपियाँ लाग्छ अरे यार।
यत्रो पैसा कसरी आउँछ मसँग त्यति धेरै पैसा?
मैले त ल्यापटप बेच्दिएँ नि है।
कुन वाला ल्यापटप? मैले तपाईँलाई गिफ्ट दिएको वाला ल्यापटप?
या मेरो भविष्यको सवाल छ यार, तिमी जब ल्यापटपकोमा झुन्डेर बस्छौ।
ल ल ठुलो काम गर्नुभयो तपाईँले।
बेबी नरिसाउ न यार, हाम्रै भविष्यको लागि भनिरहेको छु त म। मलाई चाहिँ अर्को एउटा सानो हेल्प गरिदेऊ न यार।
के गर्ने मैले अब? तपाईँको लागि मेरो ल्यापटप पनि बेचिदिएँ?
यदि यो मुभी चलेन भने नि मैले तिम्रो कसम के म लाइफ टाइम यो एक्टिङ मुभी केही नै भन्दिनँ क्या।
ल ल कस्तो हेल्प गर्नु पर्यो भन्नु न।
बेबी मलाई 5,000 जति हालिदेऊ न यार।
कहाँबाट लिएर आउनु हो मैले त्यत्रो पैसा? ब्याङ्क लुट्न जाम?
बेबी हेर न मेरो लाइफको सवाल छ यार, तिमी त्यति गरिदेऊ न यार प्लिज क्या, मेरो लाइफ बन्छ यार प्लिज बेबी, त्यति गरिदेऊ न यार।
ल म सकेसम्म ट्राई चाहिँ गरिदिन्छु।
बेबी हेर न मेरो लाइफको सवाल छ यार, तिमी त्यति गरिदेऊ न यार, तिमी त्यति गरिदियो भने नि मेरो लाइफ बन्छ क्या लाइफ।
यस्तै यस्तै कुरामा त हजुरलाई मेरो याद आउँछ नि, नर्मली त हजुरलाई कहाँ याद आउँछ र मेरो?
बेबी तिम्रो याद नि मलाई सधैँ आउँछ क्या सधैँ, त्यसो गर न बेबी, यति हेल्प गरिदेऊ न यार। I love you baby, I love you.
तपाईँको गफ मैले पत्याउन छोडिसकेँ।
बेबी यसो गर न, तिम्रो बाबासँग मागी हेर न, दिनुहुन्छ होला कि, पक्का दिनुहुन्छ तिम्रो बाबाले। Baby please please baby please क्या
ट्राई गर्छु। Bye, love you.
Try गरिदेऊ ल baby, love you so much. अब पैसाको व्यवस्था त पक्का हुन्छ होइन त?
बाबा हाम्रो कलेज प्रोजेक्टको लागि 50,000 जति चाहिएको थियो, प्लिज मिलाइदिनु न ल। हस् हालिदिनु न है।
ए सुसाने, तैँले त्यो 5000 पनि नपर्ने खटरा ल्यापटपलाई 25,000 चाहिँ किन तिरिस् नि?
त्यो मेरो साथी हो बा, भएको भए म 1 लाखै दिन्थेँ।
साथी साथी मात्रै भनेर हुन्छ? के साथीले खान पुग्छ, लाउन पुग्छ?
साथीको लागि म जे पनि गर्न तयार छु। जब 25,000ले त्यसको जिन्दगी बन्छ भने बनोस् बा, बनोस्।
थाहा छ तिमीहरू राम्रो साथी हौ, तर छोरा यो अलिक कुरै बुझ्दैन क्या, अर्ध पागल जस्तो छ, खुस्किया खुस्किया जस्तो छ के मान्छे।
अब बुझ्ने नबुझ्ने उसको ठाउँमा छ। जब 25,000 दिएर तपाईँको गयो चाहिँ के?
ल ल ल, साथी साथी भनेर घर जग्गा नि सत्यानाश नपार्नु नि फेरि। ल म लागेँ।
ए यस्तासँग कति उम्र लागिन्छ यार। ओए रुक रुक केटा, एकछिन रुक ल, मेरो केटा हो, एकछिन रुक ल, मेरो एउटा कल आयो कि म कल उठाएर आइहालेँ। हजुर दाइ।
ल भाइ, अब यसो गर नि त, अब अहिले 50,000 मात्रै भयो भने हालिदेऊ।
हस् दाइ, 50,000 होइन, म हालिदिइहाल्छु नि तपाईँलाई।
ब्याङ्कमा हालिदेऊ भाइ।
रोल त पाउँछु नि मैले।
रोल त तिमीले पक्कै पाउँछौ भाइ।
हस् दाइ, हस्, धन्यवाद दाइ। दाइ म फोन राखेर हजुरलाई पैसा हालिदिन्छु नि ल।
ओ हिरो, ए सुपरस्टार, तेरो फिल्मको हिरोइन चाहिँ को हो रे?
थाहा पाएपछि भन्छु तँलाई।
सुन्न मुजी, तेरो फिल्मको हिरोइन खतिवडा त होइन नि?
त्यो हिरोइन होइन होला हौ। ए ल्याङ ल्याङ नगर, मलाई के थाहा भने। अझै 50,000 पुऱ्याउनु बाँकी छ यार।
पैसा दिएरै भए पनि फिल्म खेल्ने भइसकेन त। मेरो क्रस भनेकै खतिवडा हो। अब मैले पनि खर्च गरेकै छ, फोटो चाहिँ खिच्न पाउनुपर्छ है मैले।
सुरुमा थाहा त हुन थियो यार।
त्यति गर्दैन यार, तेरो जिम्मा भयो है। खतिवडासँग फोटो खिच्ने वातावरण चाहिँ मिलाइदिए नि फेरि।
ए केटा, मेरो इम्पोर्टेन्ट कल आयो, म कल उठाइहाल्छु है।
हिरो साहेबकोमा हिरोइनको कल आयो जस्तो छ। थिमा, तिमी र म चाहिँ गेम हानौँ न है।
हेलो।
हेलो बेबी, अँ भन न।
मैले तपाईँको अकाउन्टमा 50,000 हालिदिइसकेँ। अब यो लास्ट हो, यो भएन भने एक्टिङ पनि छोड्नुहुन्छ, युट्युब पनि छोड्नुहुन्छ है, अनि जब गर्नुहुन्छ।
हस् बेबी।
तपाईँ हिरोइनीको पछि त लाग्ने नै होइन नि फेरि।
ल म कहाँ हिरोइनको पछि लाग्छु त यार, तिमी जस्तो राम्रो गर्लफ्रेन्ड हुँदा हुँदै अरूको पछि लाग्दैन हौ म। तिमी यति राम्रै छौ कि तिम्रो अगाडि हिरोइन पनि फिका छ क्या।
ल ल, पढ्नु छ, मेरो इक्जाम आउन लागिसक्यो।
राम्रोसँग पढ्नु है तिमी। ल ल ल, bye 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 bye, take care take care, love you love you. दाइ तपाईँको अकाउन्टमा फेरि 50,000 आयो होला, हेर्नु त।
हस् भाइ हस्, धन्यवाद। सेड्युल आउने बित्तिकै भन्छु भाइ म तिमीलाई।
हस् दाइ, हस् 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 हस्।
यो सफरमा नजर मिलाउँदैमा असल त सदैव बन्न खोज्छु। फोकटको हरकत मर्मत नै हुँदैन धरतीमा जन्म रोज्छु। मेरो काल्पनिक कथाको नायकको लायक म आफै भन्दा नै मलाई नै भन्दा ठिक मैले नि यो कुरा चाहेको चाहेको नमागे सब कुरा पाएको पाएको। चिल्का होइन म त ज्वाला ज्वाला खाली कागज पाए यता फालिहाल। मेरो पाना पानामा नि कला छ, हरेक पाना पानामा नि कला छ। निभ्न लाको दियो बाली।